आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला मुलुक कोरोना महामारीका कारण ठप्प भएको छ। सम्पूर्ण क्षेत्रहरू बन्दाबन्दीको अवस्थामा पुगेका छन्। लामो समयदेखिको बन्दाबन्दीका कारणले गर्दाखेरि शैक्षिक क्षेत्र पनि अस्तव्यस्त बनेको छ। गत वर्ष करिब 10 महिना लामो बन्दाबन्दीका कारण अस्तव्यस्त भएको शैक्षिक क्षेत्र फेरि दोस्रो चरणको कोरोना महामारीका कारणले गर्दाखेरि अस्तव्यस्त हुन पुगेको छ। यस्तो परिस्थितिमा नेपालकै पुरानो र ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय के गरिरहेको छ? झन्डै 5 लाख विद्यार्थीहरू अध्ययनरत विश्वविद्यालयमा के गरिरहेका छ त विश्वविद्यालयले? कसरी विद्यार्थीहरूलाई पढाइको निरन्तरता दिइरहेको छ? परीक्षा पर्खेर बसेका विद्यार्थीहरूलाई के गरिरहेको छ? यसको तयारी के भइरहेको छ? त्रिभुवन विश्वविद्यालयले कसरी अगाडि बढिरहेको छ? यिनै र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटा। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा अलिकति बाँधेँ। लामो समयको बन्दाबन्दीका कारण यतिखेर शैक्षिक क्षेत्र पनि अस्तव्यस्त छ। अब दोस्रो चरणको भेरिएन्ट जुन देखा पर्यो, हट स्पटको रूपमा विद्यालय क्षेत्र पर्यो। अब यस्तो परिस्थितिमा झन्डै 5 लाख विद्यार्थीहरू अध्ययनरत त्रिभुवन विश्वविद्यालयमा के गरिरहेको छ यस्तो परिस्थितिमा? त्यहीँबाट सुरु गरौँ डाक्टर साहब।
निश्चय पनि महामारीले जसरी अरू क्षेत्रलाई आक्रान्त तुल्याएको छ, शिक्षा क्षेत्र त्यसमा पनि त्रिभुवन विश्वविद्यालय यसबाट अछुतो रहन सक्ने कुरै भएन। तैपनि त्रिभुवन विश्वविद्यालयको अगाडि एउटा नियमित यो शैक्षिक पठन पाठनलाई कसरी निरन्तर अगाडि बढाउने भन्ने एउटा चुनौती छ भने त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शास्त्र अध्ययन संस्थान छ, त्यस अन्तर्गत एउटा केन्द्रीय शिक्षण अस्पताल महाराजगञ्जमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको रूपमा परिचित छ। त्यस्तै हिसाबले 5वटा हाम्रा नर्सिङ क्याम्पस छन् जुन अस्पतालसँगै आबद्ध छन्। त्यस्तै हिसाबले 9वटा चाहिँ एफिलिएटेड मेडिकल कलेजहरू पनि छन्। त्यसैले एकतिर हामीहरूको अगाडि चुनौती पठन पाठनलाई कसरी निरन्तर अगाडि बढाउने, परीक्षाहरू कसरी निर्बाध रूपमा अगाडि जाउने भन्ने चुनौती छ भने अर्कोतिर यो महामारीलाई कसरी नियन्त्रण गरेर राज्यलाई सघाउने, नेपाली जनतालाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने यी अस्पतालहरूको माध्यमबाट उपचार दिएर होस् अथवा हामीहरूलाई यो प्रिभेन्सन गराएर होस्, कुन हिसाबले चाहिँ सहजीकरण गर्दै लैजाने भन्ने अर्को चुनौती पनि यो महामारीले चाहिँ हामीलाई थपेको छ।
हजुर,
त्यसैले सुरुको दिनमा हामीलाई जति बेला 76 साल चैत्र 11 गते लकडाउन भयो, हामीले 6 गतेदेखि विश्वविद्यालय बन्द गरेका थियौँ। भनेपछि त्यति बेला हाम्रो अगाडि ठुलो चुनौती थियो। हामीसँग अनुभव थिएन, हामीसँग पूर्वाधार थिएन।
सुरुको चरणमा।
सुरुको चरणमा हामीसँग प्रविधि मैत्री शिक्षकहरू थिएनन्।
हजुर,
हामीसँग साँच्चै भन्दाखेरि पाठ्यक्रमहरूमै कुन विधिबाट पढाउने भन्ने लेखिएको छ, कुन विधिबाट जाँच लिने भन्ने लेखिएको अवस्था थियो भनेदेखि अहिले त्यो अवस्था छैन। हामीले त्यति बेलैदेखि पूर्वाधार निर्माण गरिसक्यौँ, शिक्षकहरूलाई तालिम दिइसकेका छौँ, इमेल आइडीहरू बनाइसकेका छौँ, पाठ्यक्रममा यो विधिबाट पनि पढाउन सकिन्छ भनेर त्यसलाई पनि हामीहरूको प्राज्ञिक परिषदबाट अनुमोदन गराइसकेको अवस्था छ। परीक्षा समेत कुन कुन विधिबाट लिन सकिन्छ, वैकल्पिक विधिबाट भन्ने त्यो सहित त्यति बेला हामीले गरिसकेको हुँदाखेरि पहिलो चरण आजको दिनमा आएर यो दोस्रो चरणमा आउँदा हामीलाई ती चिजहरूमा त्यस्तो असहजता पक्कै पनि छैन, कठिनाइ त्यति नै छैन।
पहिलो चरणको। हजुर, कठिनाइ आएन।
परीक्षा प्रणालीलाई हामीले सुदृढ गर्नको लागि वैकल्पिक विधिबाट लिन त्यति बेलै चारवटा मोडल तय गरेर ठिक्क पारिसकेको अवस्थामा स्थिति सहज भयो। हामीले परम्परागत शैलीमै गयौँ। तर त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालयसँग दाज्न अलिकति सकिँदैन, किनभने यसमा विविधता छ। पहिलो कुरा भौगोलिक विविधता। 77 जिल्लामध्ये 76 जिल्लामा त्रिभुवन विश्वविद्यालय उपस्थिति छ, जहाँ अति दुर्गमदेखि लिएर अति सुगम जिल्लाहरू छन्।
छ।
त्यसैले विद्यार्थीहरूको पठन पाठन ती ठाउँमा भएको छ। दोस्रो हेर्ने भने आर्थिक विविधता छ। अति विपन्न विद्यार्थीदेखि लिएर अति सम्पन्न विद्यार्थीहरू पनि त्रिभुवन विश्वविद्यालय पठन पाठन गर्छन्। त्यसैले त्यसलाई पनि हामीले मध्यनजर राख्नै पर्छ।
विपन्न भयो, उसँग ल्यापटप छैन, अरू विधि छैन भनेर इग्नोर गर्ने कुरा आउँदैन। त्यो अर्को हामीहरूको अगाडि ठुलो एउटा चुनौती छ। तेस्रो भनेको त्रिभुवन विश्वविद्यालयमा 5वटा त हाम्रा टेक्निकल विषयहरू नै छन् प्राविधिक, र 4वटा अरू संकायहरू छन्। प्राविधिक विषयको चाहिँ अनलाइन विधिबाट हामीले जुन अगालेर जान्छौँ त्यसमा अलिकति कठिनाइ हुन्छ, किनभने एउटा इन्जिनियर तयार गर्न उसलाई ल्याबमै जानुपर्छ, एउटा डक्टर हुन बिरामी नै हेर्नुपर्छ, यी कुराहरू छँदैछन्।
स्रोत र साधन बढी चाहिन्छ।
त्यो पार्ट पनि छँदैछ। तर स्रोत र साधन भए तापनि कतिपय कुरा ल्याबका कुराहरू, प्र्याक्टिकल गर्नुपर्ने कुराहरू चाहिँ, प्रयोगात्मक कुराहरू चाहिँ अरू कुनै विधिले रिप्लेस गर्न सक्दैन, ल्याबमै जानुपर्ने अवस्था छ।
हजुर।
त्यसैले गर्दा अहिले हामी विगतको भन्दा धेरै सहज स्थितिमा छौँ। अब हिजो अस्तिको दिन मात्रै त्रिभुवन विश्वविद्यालयको जुन ठुलो शिक्षण अस्पताल हो, देशकै ठुलो, 400 जति कोरोना बिरामी सायद नेपालको अरू कुनै पनि अस्पतालले उपचार गरेन होला प्रतिदिन।
पक्कै पनि।
त्यस्तो अवस्थामा अक्सिजनको ठुलो, हामीहरूको आफ्नै अक्सिजन प्लान्ट हुँदाहुँदै पनि ठुलो एउटा भनौँ सङ्कट बिहोर्नु पर्यो। तर सरकारको सहयोग, त्यहाँका चिकित्सक, त्यहाँका प्राविधिकहरू, नर्सिङ स्टाफ सबैले जुन र हामीहरूका निश्चय पनि नागरिक समाजले जुन सहयोग गर्यो, 2 दिन अगाडि मात्रै हामीले अक्सिजन, लिक्विड अक्सिजन 20,000 लिटरको गऱ्यौँ भने अब हामीलाई ती समस्या छैन।
हजुर डाक्टर साहब, मैले हजुरले भन्नुभयो त्रिभुवन विश्वविद्यालय अन्य विश्वविद्यालयभन्दा अलिक फरक, अलि यसले जैविक विविधता बोकेको विश्वविद्यालय हो। सबै विद्यार्थीहरू अध्ययनरत छन्। अब सबैकोमा पहुँच पनि नहुन सक्ला होइन, अब विभिन्न माध्यमबाट अहिले अनलाइन क्लासहरू भइरहेको छ। यस्तो परिस्थितिमा कतिको उपलब्धिमूलक देख्नु भएको छ यो अनलाइन माध्यमको?
अब अनलाइन विधिबाट पनि धेरै किसिमका विधि छन्। त्यसमध्ये संसारमा सबभन्दा प्रचलित दोहोरो संवाद हुने खालको मूल्याङ्कनहरू गर्न सकिने किसिमको अनलाइन विधि भनेको माइक्रोसफ्ट टिम हो। माइक्रोसफ्ट टिम सँग नै हामीहरूले चाहिँ त्रिभुवन विश्वविद्यालयले पहिले सम्झौता गरेर 5 लाख विद्यार्थीहरू, शिक्षकहरूलाई एकोमोडेट गर्ने हामीसँग लाइसेन्स उपलब्ध भएको अवस्था छ। त्यसैले त्यो विधिबाट कसरी कक्षाहरू सञ्चालन गर्ने भन्ने शिक्षकहरूलाई पनि करिब करिब 6000 शिक्षक र 500 जति कर्मचारीलाई हामीले तालिम दिएका छौँ त्यो पहिलो चरणको। त्यसमा अहिले पनि निरन्तर तालिम भनेको कुरो त एकदम निरन्तर चलाइराख्नु परेको, त्यो अहिले पनि चलिराखेको अवस्था छ। त्यसैले हामीले त्यो विधिबाट क्लास सञ्चालन गरेका छौँ। तपाईँकोले जहाँसम्म भन्नुभयो जस्तै कतिपय विषयवस्तु नै यस्तो हुन्छ कि प्रयोगात्मक विषयवस्तु जुन अरू कुनै विधिले पनि त्यसलाई रिप्लेस गर्न सक्दैन, होइन?
हजुर।
जस्तै भनौँ न, एउटा डाक्टर बन्नको लागि मेडिकल स्टुडेन्ट्सले बिरामीको पेटै नछामिकन उसले कस्तो हो भन्ने कुनै पनि ल्याबमा गएर कुनै पनि युट्युब हेरेर भिडियो हेरेर त्यो गर्न सक्दैन। हुन त अहिले महँगा महँगा स्किल ल्याबहरू पनि आएका छन् जुन हामीले यहाँ स्थापित गर्न सकेका छौँ, तर त्यो भए तापनि त्यसले रिप्लेस गर्न चाहिँ सक्दैन, नजिक नजिक पुग्न सक्छ। तर हामी त्यसमा त्यति सक्षम भएका छौँ भने प्राविधिक विषयमा हामीलाई कठिनाइ छ। तर सबैभन्दा ठुलो चुनौती भनेको हामीलाई कोबाट छ भने अघि मैले भने आर्थिक विविधता र भौगोलिक विविधता। आर्थिक विविधताले गर्दाखेरि विद्यार्थीहरूसँग औजार हुँदैन, ल्यापटप अथवा स्मार्टफोन छैन, नेटको भौगोलिक विविधताले गर्दा नेटको पहुँच छैन, त्यसपछि प्रोग्रामको विविधताले गर्दाखेरि सबै कुरो अनलाइनबाट सम्भव छैन।
पहुँच
त्यसैले यो एउटा जुन ग्रुप छ जोसँग उपकरण पनि छैन, जोसँग नेट पनि छैन, जहाँ बिहान बत्ती गयो भने बेलुकासम्म आउँदैन, यो एउटा सानो ग्रुपलाई चाहिँ हामीले कसरी एकोमोडेट गर्ने, त्यो ग्रुप चाहिँ हामीहरूको लागि अहिले सबैभन्दा ठुलो त्रिभुवन विश्वविद्यालयको लागि यो विविधताको कारणले गर्दा त्यो चुनौती छ। र प्राविधिक विषयमा जुन प्रयोगशालामै गएर उनीहरूले सिक्ने हो, सिक्ने सिकाउने त्यो विधि चाहिँ त्यो पार्ट चाहिँ मिसिङ भइराखेको अवस्था छ।
जस्तो अब फिजिकली रूपमा अब उपस्थिति हुन गाह्रो छ, अब फिजिकली रूपमा उपस्थिति नभइसकेपछि प्र्याक्टिकल गर्नलाई सम्भव भएन।
हजुर
अब त्यो छ। अब मैले अलिकति जोड्न खोजेँ डाक्टर साहब, अब जुन पहुँच जसको सम्भव छ, जसले अध्ययनलाई निरन्तरता विभिन्न माध्यमबाट शिक्षक विद्यार्थीहरूबाट भइरहेको छ, यस्तो अब कहिले खुल्छ भन्ने पनि अन्यलता छ, किनभने स्कुल नै विद्यालय क्षेत्र नै हटस्पटको रूपमा हामीले देखिहाल्यौँ।
हजुर
अब यस्तो परिस्थितिमा परीक्षा पनि लिनुपर्ने होला।
हजुर।
तपाईँहरूले केही दिन अगाडि एउटा विज्ञप्ति पनि निकाल्नु भएको थियो, साउनको अन्तिमसम्म हामीले चाहिँ परीक्षा लिइसक्ने भनेर चाहिँ त्यो तयारी त्रिभुवन विश्वविद्यालय गरेको छ भनेर हजुरबाटै विज्ञप्ति आएको थियो। अब कसरी लिन सकिन्छ डाक्टर साहब, यो परीक्षाको तयारी के छ?
ए यस्तो छ, परीक्षाको लागि हामीले जुन नीतिगत निर्णयहरू गर्नुपर्ने, कुन कुन मोडेलबाट लिन सकिन्छ भन्ने त्यो गत साल नै हामीले एउटा विज्ञ सहितको टिम बनाएर निर्क्यौलमा आइसकेर त्यसलाई हाम्रो प्राज्ञिक परिषदले पनि अनुमोदन गरिसकेको अवस्था छ परीक्षाको हकमा।
हो हो, परीक्षाको हजुर
तर अघि मैले भने हाम्रा प्रोग्रामहरू यति विविधता छन् कि कतिपय कुराहरू चाहिँ अनलाइनबाट सम्भव हुँदैन।
हो,
अब जति जति सम्भव हुन्छन्, सम्भव भएसम्मलाई हामीले कतिपयको परीक्षा भइराखेको अवस्थामा रोकिएको छ भने कतिपय हुन लागेको अवस्थामा तयारीमा थिए, त्यो रोकिएको छ।
हुन लागेको तयारीमा थिए। हजुर
अब हामीले प्राथमिकताका साथ जो हुँदाहुँदै रोकिए तिनीहरूलाई सम्पन्न गरिसक्ने, जो हुन बाँकी थिए तिनीहरूलाई पनि गरिसक्ने भनेर हामीहरूको बिए ब्याचलरको फर्स्ट इयरको परीक्षा भनौँ हामीहरूको करिब करिब 6 महिना जति ढिलो भएको अवस्था छ। विद्यार्थीहरू फर्म भर्दा भर्दै फर्म पनि रोक्यो।
रोक्यो।
त्यसैले त्यो फर्मलाई अब अहिले हामीले तुरुन्तै अनलाइनबाट विधिबाट फर्म भर्ने, जो जहाँ छ त्यहीँबाट भर्ने भन्ने एउटा सहजीकरण गरिसकेका थियौँ। 20 गतेसम्म टाइम राखेको थियो। यो महामारीमा कतिपय निस्किन पाइएन भन्ने हिसाबले समय माग भएको छ विद्यार्थीहरूबाट।
हजुर
त्यसैले हामीले यो जेठको अन्तिम दिनसम्म हामीले परीक्षा फर्महरू भर्छन्। त्यो फर्म भरिसकिसकेपछि त्यसमा हामीले हेर्छौँ को विद्यार्थी कहाँ पुगेको छ। काठमाडौँ पढ्न आएको विद्यार्थी महेन्द्रनगरतिर पुगेको छ कि पूर्व इलामतिर पुगेको छ, जहाँ छ उसलाई कहाँबाट सहज हुन्छ परीक्षा दिन, घरबाटै हुन्छ अनलाइन जहाँ उसको पहुँच छ भने त्यहीँबाट दिन्छ।
होइन, हो हो,
दिनै सक्दैन, उसको एक्सेसै छैन भनेदेखि अब निषेधाज्ञा भएको बेला त सम्भव हुँदैन, निषेधाज्ञा खोलेपछि नजिकको क्याम्पसमा आएर उसले दिने वातावरण मिलाउने भनेर त्यो हिसाबले हामी गइसकेका छौँ। र हामीहरूको प्रोग्रामहरूको विविधताले गर्दा 300वटा जति प्रोग्राम त्रिभुवन विश्वविद्यालयले चलाउँछ, त्योभन्दा बढी भनेपछि ती सबैलाई एउटै डालोमा हालेर जाँच लिन भन्ने त यो सम्भवै हुँदैन।
हजुर छैन।
त्यसैले हामीले हरेक डिन, अब 9वटा डिन कार्यालयहरूलाई र हाम्रो परीक्षा नियन्त्रण कार्यालय बल्कुमा छ, ती विधि मार्फत जुन पहिलेको विज्ञहरूको समितिले हामीलाई सिफारिस गरेका विधिहरू छन्, ती विधिमध्ये कुन अध्ययन संस्थान या कुन संकायमा कुन विधि उपयुक्त हुन्छ, सहज तरिकाले लिन सकिन्छ, त्यो हिसाबको अब विद्यार्थीहरूलाई पनि त्यही हिसाबले सूचीकृत गर्दै जानु पर्यो र शिक्षकहरूलाई पनि त्यसको बारेमा अलिकति त्यसलाई सहजीकरण कसरी लिन सकिन्छ भने तालिमको व्यवस्था गर्नु पर्यो, क्याम्पस चिफहरूलाई त्यही हिसाबले सजग गराउनु पर्यो, ती परीक्षाहरू सञ्चालन गरेर के गर्नुपर्छ, क्याम्पस चिफको दायित्व के हुन्छ, त्यसपछि शिक्षकहरूको दायित्व के हुन्छ, विद्यार्थीको के हुन्छ र त्यहाँको सहजीकरण कर्मचारीको दायित्व के हुन्छ, त्यो हिसाबले आफ्नो आफ्नो दायित्व तोकेर हामीले परीक्षा लिने, नजिकको ठाउँबाट लिने बन्दोबस्त मिलाइराखेको अवस्था छ। र प्राथमिकताको आधारमा जुन रोकिएका हुन्, जुन यो बिए फर्स्ट इयरको ब्याचलरको त्यसै पनि 6 महिना जति ढिलो भएको छ, त्यसलाई प्राथमिकता दिएर हामीले यो निषेधाज्ञा खोलिसकेपछि अथवा नखुल्दै पनि साउनको भित्र साउनसम्ममा चाहिँ सकाइसक्ने हामीले योजना राखेका छौँ।
भौतिक रूपमा सकिएला या अब
होइन, हामीले जो अनलाइनबाटै अहिले त्यो तयारी गरेको छौँ, तर एउटा सानो जमात चाहिँ बसिरहेको छ त्यसमा, जोसँग उपकरण पनि छैन, जोसँग भनौँ
हो हो, अनलाइन क्लास पनि लिन पाएको छैन।
इन्टरनेटको पहुँच छैन, त्यो ग्रुपहरू चाहिँ बसिरहेको छ।
हो हो, त्यस्तालाई कस्तो व्यवस्था रहेछ?
अब त्यसलाई चाहिँ के गर्ने, अब त्यो ग्रुपलाई छुटाएर त्यसलाई सँगसँगै लिएर जान पनि सम्भव भएन, ठुलो जमात चाहिँ फेरि उनीहरूको लागि पछि धकेलिने भयो।
किन? अध्ययन पनि उसले गर्न पाएको छैन।
त्यसैले जो अहिले सक्षम छन् तिनीहरूलाई गर्दै लाने, जो धेरै ठुलो ग्रुप हुँदैन, सानो मात्रामा, त्यो ग्रुपलाई चाहिँ जहिले अलिकति सहजीकरण हुन्छ त्यति बेला हामीहरूले उनीहरूको लागि विशेष व्यवस्था गरेर र यो जाँचलाई चाहिँ के भने उनीहरूलाई अब रेगुलर जाँचमा बस्न पाएन भने हामीहरूको जुन ब्याक पेपरतिर गर्ने चलन छ त्यसलाई चाहिँ उनीहरूले पहिलोचोटि नै दिन नपाएको हुँदा उनीहरूलाई त्यो विधि चाहिँ नलगाइदिने, त्यो नीतिगत निर्णय पनि हामीले गरिसकेका छ, ताकि उसले पहिलोचोटि दिँदाखेरि पहिलोचोटि नै काउन्ट हुने हिसाबले त्यो व्यवस्था मिलाएका छौँ।
थोरै मात्रा। हजुर। डाक्टर साहब, अब यो जुन परीक्षाको कुरा छ जुन, किनभने अब अध्ययन गरिसकेपछि जो निरन्तर अध्ययन गरिरहेको छ विभिन्न माध्यमबाट, जो नहुने त अब हजुरले भनिहाल्नुभयो, त्यसलाई पछिका दिनमा विकल्प खोजेर हेर्नुपर्छ र जो अध्ययन निरन्तर अध्ययन गरिरहेको छ त्यस्तालाई चाहिँ परीक्षा लिनुपर्छ भनेर भनिरहँदाखेरि अब विद्यार्थीहरूलाई एउटा चाहिँ अन्यलता छ, परीक्षा कहिले होला, अब आफ्नो चाहिँ प्र्याक्टिकल कहिले दिन पाइला भनिरहेको अवस्थामा तपाईँहरूले शिक्षकहरूलाई चाहिँ कसरी गाइड गरिरहनु भएको छ?
हजुर, है त्यही त अघि मैले भनिसकेँ नि, कर्मचारीलाई कुन हिसाबको तालिम जाने, शिक्षकलाई कसरी के ओरिएन्टेसन गराउने, त्यस्तै हिसाबले हामीहरूले क्याम्पस चिफहरूलाई कसरी यो सहज तरिकाले सञ्चालन गर्न अगाडि बढाउने भन्ने यो सबै हामीहरूको ट्रेनिङको मार्फतबाट आफ्नो तरिकाले हामीहरूको एउटा विज्ञहरूको समूह नै छ, त्यसले तालिम दिइराखेको अवस्था छ, कसरी सहजीकरण गर्न सकिन्छ भन्ने एउटा पाटो त्यो छ।
हजुर।
दोस्रो पाटो यो प्र्याक्टिकल नगरिकन माथि अब कसैको फर्स्ट सेमिस्टर अथवा फर्स्ट इयर सक्यो, सेकेन्ड इयरमा त्यो पास नगरी जान पाइँदैन भन्ने जुन नियमहरू थियो त्यसलाई पनि हामीले अहिले के खुकुलो बनाइदियो भने यो कोभिडको बेला मात्रै, सधैँको लागि चाहिँ हुँदैन, ताकि उनीहरूले सेकेन्ड इयरको पनि पढ्दै गरून्, फर्स्ट इयरको चाहिँ त्यो जुन प्र्याक्टिकलहरू प्रयोगशालामै गएर दिनुपर्ने स्थितिका जति छन् तिनीहरूलाई पनि सकेसम्म सहजीकरण गर्ने, वैकल्पिक विधिबाट मूल्याङ्कन गर्न सक्ने जति गर्ने, जुन सम्भवै हुँदैन त्यो चाहिँ जहिले सहजीकरण हुन्छ त्यति बेला गर्ने, अहिले चाहिँ बाटो फुकाएर उनीहरू मास्लो तहमा पढिराख्ने व्यवस्था मिलायो।
कसरी अब अध्ययनलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने कुरामा चाहिँ केन्द्रित हुनु पर्यो।
हजुर,
डाक्टर साहब, अब यो परीक्षाको हकमा भनौँ, अब यदि परीक्षा नभएको खण्डमा, अब चाहिँ ढिलासुस्ती भएको खण्डमा अब हाम्रो शैक्षिक क्षेत्र अब शैक्षिक वर्ष नै हेरफेर हुने अवस्था पनि नआउला भन्न सकिँदैन, किनभने एक वर्ष ग्याप भयो मात्र भने पनि विद्यार्थीहरूको समय, परिश्रम, मेहनत, लगानी खेर जाने अवस्था हुन्छ। यसलाई त पक्कै पनि त्रिभुवन विश्वविद्यालयले हेरेकै नै होला। अब यस्तो परिस्थितिमा तपाईँको एउटा विश्वविद्यालयको तहबाट भनाइ के छ विद्यार्थीको लागि?
होइन, सामान्य अवस्थामा हामीहरूले अब प्राथमिकताको आधारमा जान्छौँ, किनभने हाम्रो ब्याचलर कोर्स भनेको 4 वर्षको हो, मास्टर्स कोर्स भनेको 2 वर्षको कोर्स हो। त्यसैले फर्स्ट इयरको विद्यार्थीलाई हामीलाई त्यति समस्या छैन, किन उता अरू 3 वर्ष त बाँकी नै छ नि।
बाँकी नै छ।
त्यो 3 वर्षभित्र उसका छुट्टीहरू मिलाएर एकोमोडेट गरेर हामीहरू त्यसलाई इन्टेन्सिभ क्लासहरू लिएर त्यति बेला जसले पढाइ सकिसके, जाँच मात्रै बाँकी छ, सबभन्दा त्यो चाहिँ के भने जाँच लिइसकेपछि उनीहरू बजारमा जाने स्थिति हो।
अन्तिमतिरको।
सबभन्दा प्राथमिकता हामीले त्यही ग्रुपलाई मैले भनिहालेँ जसको परीक्षा रोकिसकेको छ, अन्तिम रूपमा छ, तिनीहरूलाई त्यहाँबाट हामी सुरु गर्छौँ। त्यसपछि हामी जुन जुन रोकिएका परीक्षाहरू त क्रमशः गर्दै जान्छौँ र मेकअप गर्दै जान्छौँ। त्यसैले अन्तिम चरणमा पुगेका विद्यार्थीहरूको हकमा परीक्षा लिइदिइसकेपछि उनीहरूको लस हुने कुरो भएन। जुन सेकेन्ड इयर, थर्ड इयर अथवा फोर्थ इयरमा जाँदै थिए उनीहरूको अलिकति ढिलो हुँदा पनि हामीहरूलाई अलिकति समय छ, त्यसलाई मेकअप गरेर हामीहरूको समय छ। त्यो हिसाबले हामीले प्राथमिकता तोकेका छौँ। जाँच लिँदा सबभन्दा पहिले कहाँबाट सुरु गर्ने, त्यो गरिसकेपछि विद्यार्थीहरूको करिब करिब हामीहरूको गत वर्ष 3 महिना जति एकाडेमिक सेसन ढिलो भएको अवस्था थियो। जस्तै हामीले मङ्सिर पुसबाट सुरु गर्नुपर्ने चैततिर गएर हामीले सुरु गऱ्यौँ। अब मास्टर्सको हाम्रो वैशाखको अन्तिमतिर जेठबाट यो इनरोल गर्ने भन्ने प्लान थियो। अहिले हामी अब इन्ट्रान्स लिने फेजमा छौँ। अनलाइन विधिबाटै इन्ट्रान्स लिएर उनीहरूलाई इनरोल गरेर अनलाइन पढाइ सुरु गर्छौँ।
हजुर।
र जसको प्र्याक्टिकल छुटेको छ त्यो चाहिँ त्यो प्रयोगशालामै गएर गर्नुपर्ने प्र्याक्टिकल, त्यस्तोको लागि चाहिँ हामी सकेसम्म वैकल्पिक विधि नभए पनि त्यस्तोलाई चाहिँ जहिले सहज हुन्छ त्यति गरेर गर्छ।
वैकल्पिक विधिबाट अनलाइन माध्यमबाट जुन अहिले हामी निरन्तर अध्ययनलाई अगाडि बढाइरहेका छौँ, जसको पहुँच छ, जसको चाहिँ स्रोत साधन छ, उपस्थिति कस्तो पाउनु भएको छ समग्र विद्यार्थीहरूको
यो विषयगत हेर्ने भने जस्तै प्राविधिक विषयहरूमा हेर्नुहुन्छ भने राम्रो छ, एकदम 90% एभब छ प्राविधिकतिर, ब्याचलरमा पनि तपाईँले मास्टर्समा पनि है।
प्राविधिकमा?
त्यसपछि अब अरू विषयमा हेर्नुहुन्छ भने पिएचडी लेभलको पनि हाम्रो क्लासहरू भइरहेको छ, त्यहाँ उपस्थिति राम्रो छ, एमफिलमा पनि राम्रो छ, मास्टर्स लेभलमा पनि राम्रो छ। तर ब्याचलर लेभलमा आइसकेपछि दूर दराजका विद्यार्थीहरू जहाँ यो बिएड भनौँ अथवा बिए यस्तो विषयहरू पढ्नेहरू चाहिँ अलिकति दूरदराजको भएको हुँदा, उनीहरू क्याम्पस पनि दूरदराजमै भएको हुँदा हो त्यो त्यहाँ चाहिँ अहिले हामीलाई रिपोर्टिङ गरे अनुसार 30-40% मात्रै छ उपस्थिति त्यसको त्यो ग्रुपको चाहिँ। तर त्यसको अरू सहज स्थितिमा कति पर्सेन्ट उपस्थिति हुन्थ्यो भन्दा 50-60% मात्रै हुन्थ्यो उपस्थिति उनीहरूको। त्यो अरू बेला पनि उपस्थिति, किनभने कतिपय घरको काम गरेर गर्ने, कतिपय सानोतिनो जागिर खाएर पढ्न आउने भएको हुँदाखेरि अरू बेला पनि त्यो सर्टिन एउटा ग्रुपको चाहिँ उपस्थिति अलिकति कमै भएको अवस्था थियो।
हजुर डाक्टर साहब, अब जुन अलिकति हामी यो दूरदराजको कुरा गरौँ, अब जुन हजुरले अहिले भन्नुभयो हामी अलि पहुँच छैनन्, अलिकति टाढा भएका विद्यार्थीहरूलाई हामी पछि त्यसलाई म्यानेज गर्ने तरिकाले हामी अगाडि बढाउँछौँ र अहिले जो पहुँचवाला छन् तिनीहरूलाई चाहिँ हामी निरन्तरता दिन्छौँ भनिरहँदाखेरि जो दूर दराजमा छन् विद्यार्थीहरू, जो उपत्यका छाडेर चाहिँ आफ्नो जिल्लामा छन्, विकट ठाउँमा पनि पुगेका होलान् विद्यार्थीहरू, अब त्यस्तो विद्यार्थीहरूको हकमा चाहिँ हजुरको भनाइ के छ? उहाँहरूलाई चाहिँ तयारी के गर्दा ठिक होला, कसरी चाहिँ अब किनभने लामो समय भयो, अब कहिले खुल्ला भन्ने अन्यलता छ, त्यस्तो परिस्थितिमा चाहिँ के छ उनीहरूको लागि व्यवस्था?
है त्यसैले अघि भने नि त्यो ग्रुप धेरै ठुलो ग्रुप छैन, सानो ग्रुपको लागि भनौँ त्यो 10-15% त्यस्तो ग्रुप छ भनेदेखि 85-90%लाई त होल्ड गर्न त त्यो पनि न्यायोचित देखिँदैन। त्यसैले के गर्नु पर्छ जस्तो त्यो अब जसो डिभाइस छैन, जसो नेट छैन, जहाँ प्रविधि मैत्री पनि छैन भनेदेखि त त्यस्तोको लागि त अरू विकल्पै भएन। त्यसैले त्यस्तो कति हुन्छन् त्यस्तोलाई चाहिँ हामीले वैकल्पिक अलिक सहज भइसकेपछि गर्छौँ नै। र सम्भव भएसम्म यो हामीले अनलाइन माध्यमबाट पठन पाठन गर्दाखेरि रेकर्डिङहरू जुन छ, जोसँग अलिकति त्यस्तो छ, साथीभाइहरू नजिकै छन् या छिमेकीहरू छन्, त्यस्तो भने तिनीहरूलाई विद्यार्थीले नै त्यो म्यासेज पठाइदियो भनेदेखि त्यो उसले पढ्न पाउँछ।
हजुर,
र कतिपय हामीहरूको के भने किताब त जहिले घरमा हुन्छ, लाइब्रेरीको पहुँच पनि हामीले दिन सुरु गरेका छौँ डिजिटलाइज गरेर भनेपछि।
अनलाइन माध्यमबाट पनि।
हजुर, त्यो पहिले पनि त प्राइभेट दिने चलन त थियो नि, त्यो के गर्थे भन्दा घरमा आफै पढ्थे होइन, त्यो एउटा विधि त छँदैछ जहिले पनि।
हजुर, त्यो गर्दा पनि भयो।
त्यो गर्ने, त्यस्तोलाई अलिकति सहजीकरण गर्नु पर्यो भने लेक्चर दिएको त्यो लेक्चरको कपीहरू पठाइदिने, त्यस्तोलाई यो प्रोजेक्ट वर्क गर भनेर दिइदिने, त्यो गरिसकेपछि त्यसैले अहिले हामी हाम्रो सबैभन्दा ठुलो चाहिँ के हो भने जो दूरदराजमा गएका छन् उनीहरूलाई हामीले अपिल गरेको के भनेदेखि जुन क्याम्पस अथवा जुन विभाग या जुन स्कुल या जुन डिन कार्यालय मातहतमा इनरोल भएर पठन पाठन भइरहेको थियो कमसेकम सम्पर्कमा चाहिँ बस्ने हो।
बस्नु पर्यो आफ्नो शिक्षक विद्यालय
त्यो सम्पर्कमा बसिसकेपछि यो यहाँ छ भन्नु हामीलाई थाहा भइसकेपछि कसलाई कसरी एकोमोडेट गर्ने हामीलाई प्लानिङ गर्न पनि सजिलो हुन्छ। छुटाउन यो आर्थिक विपन्नताको कारणले गर्दा उसको ऊ पढ्न पाउँदैन भन्ने पनि हुँदैन, उसलाई पनि लिएरै जानुपर्छ। यो सम्पन्नताको कारणले गर्दा यिनीहरूलाई त्यो छिटो छिटो गरौँ भन्ने त्यो भावना पनि होइन, किनभने शैक्षिक हाम्रो अगाडि दुईटा विकल्प मात्रै छ कि शैक्षिक क्यालेन्डरलाई हामीले स्टप गर्ने, अर्को वर्ष सञ्चालन गर्ने, कि वैकल्पिक विधिबाट अगाडि बढ्ने। त्यसैले त्यो अधिकांश कसैले पनि भन्छ हामी एक वर्ष नपर्ख्यौँ, पर्खिनुपर्छ भन्न त कसैले भन्दैन, ओइ भाँजो हाल्न कसैले कुरा गर्ला त्यो एउटा पाटो भयो।
किनभने कुरा गर्नेलाई के गर्छन्, खाना यहाँ छैन, लकडाउन भएको छ, खाना छैन, घरमा बिरामी छन्, कतिपयको परिवार मृत्यु भएको छ, अब त्यो त फर्काउन सकिँदैन, नहुनु पर्थ्यो भयो। तर अब त्यसलाई पनि कसरी सहजीकरण गर्दै जाने, हामी महामारीमा छौँ, हामी अप्ठ्यारो अवस्थामा छौँ, असहज स्थितिमा छौँ, यो असहज स्थितिलाई कसरी सहज गर्दै लैजाने, त्यही नै हामीहरूको मुख्य उद्देश्य। र हाम्रो आग्रह तपाईँहरूको सञ्चार माध्यमबाट एउटा के आग्रह पनि गर्न चाहन्छु भने कि अब विद्यार्थीहरू कुनै हालतमा रोकिनु हुँदैन, अगाडि बढ्नुपर्छ।
हुन्छ। हो,
जुन विधिबाट सम्भव हुन्छ त्यही विधिबाट हामीहरू इभ्यालुएसन गर्छौँ, जुन विधिबाट सम्भव हुन्छ त्यही विधिबाट पठन पाठन गर्छौँ। यसमा चाहिँ सबै समाहित हौँ, त्यसैमा सबैको कल्याण छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ डाक्टर साहब। अब समग्रमा भनिदिनु होला, त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत जति विद्यार्थीहरू छन्, अब उनीहरूलाई एउटा कौतूहलता छ, अन्यलता छ, जो पढेका चाहिँ निरन्तर अनलाइन माध्यमबाट पढेका विद्यार्थीहरूले परीक्षाको पर्खाइमा छन्, जो अन्य माध्यमबाट कुनै माध्यमबाट आफ्नो अध्ययन गर्न पाएका छैनन्, ती समग्र विद्यार्थीहरूलाई, अभिभावकहरूलाई यो आफ्नो अध्ययन निरन्तरता दिनका लागि गरेको तपाईँहरूको विश्वविद्यालयले गरेको चाहिँ योजना र जुन निरन्तरता कसरी अगाडि बढिरहेको छ र विद्यार्थीहरूको भूमिका के रहन सक्छ यस्तो परिस्थितिमा र परीक्षालाई अलिकति केन्द्रित रहेर यसलाई क्लोजअप गरिदिनु डाक्टर साहब।
म के सबैलाई के आग्रह गर्दछु भनेदेखि सबैभन्दा विद्यार्थी, शिक्षक, अभिभावक, शिक्षाप्रेमी, पत्रकार मित्रहरू, सञ्चारकर्मी जति हुनुहुन्छ, अहिले हामी महामारीमा छौँ, असहज स्थितिमा छौँ।
हजुर।
यो कहिलेसम्म रहन्छ कसैलाई पनि थाहा छैन। त्यसैले अब यो हामीले अहिले के सोच्छौँ भने यो अलिक लामो समयसम्म जान्छ, त्यसैले हामीले कुनै न कुनै वैकल्पिक विधिबाट अगाडि बढ्नु नै छ, त्यो निरन्तर दिनै पर्छ, यसमा अरू कुनै विकल्प छैन र यसमा कुनै पनि किसिमले कम्प्रोमाइज नगरौँ।
निरन्तरता त दिनु नै छ।
त्यसैले जो जहाँ अवस्था जस्तो अवस्थामा बसेको भए तापनि नियमित रूपमा विश्वविद्यालयको वेबसाइट हेरौँ, नियमित रूपमा दूर दराजमा छ भने पनि 3-4 दिन पछाडि कहीँ नजिकैको गएर फोनमा को सम्पर्कबाट आफ्नो क्याम्पस, आफ्नो विभाग, आफ्नो स्कुल, आफ्नो डिन अफिस, आफ्नो पढाउने टिचर या सहपाठी साथी सम्पर्कमा बसौँ र के भइरहेको छ सूचना लियौँ।
शिक्षक।
सम्भव हुन्छ हामीले यो लाग्छ यो फर्म भरि सकिने बित्तिकै हामीले रुटिन डिस्प्ले गर्छौँ, अब जाँचको रुटिनहरू निकाल्छौँ, त्यो रुटिनको तयारीमा जाउँ, घरमै जे जुन माध्यमबाट पढ्न सकिन्छ पढौँ। कतिपयको असहज अवस्था होला, बिरामी होला घरमा अथवा कसैको मृत्यु पनि भएको हुनसक्छ। यो महामारीले उब्जाएको यो असहज स्थिति हो। यसलाई अब सम्झेर हामीहरू तडपेर बसेर पनि हुँदैन, हामी अगाडि बढ्नु नै छ भनेदेखि सबै विद्यार्थीहरूले पनि एकले अर्कालाई सूचना प्रवाह गरिदिउँ जसलाई थाहा छ, र त्यो सूचना सूचित भइसकेपछि विद्यार्थीलाई पनि प्लान गर्न सजिलो हुन्छ, हामीलाई पनि प्लान गर्न सजिलो हुन्छ। सम्पर्कमा बसौँ, त्यो सम्पर्कको माध्यमबाट जाँच कहिले हुन्छ, पठन पाठन कसरी भइरहेको छ त्यो सबै थाहा हुन्छ र त्यो हिसाबले हामी सबै अगाडि बढौँ। अब महामारीको बहानामा विश्वविद्यालयले पनि यो महामारी भयो जाँच लिन सकिँदैन भन्ने भन्दैन, पठन पाठन गर्न सकिँदैन भन्ने
कुन आधारमा कुन तरिकाबाट सम्भव हुन्छ त्यही अनुसार परीक्षा पनि तयारी छ।
त्यही तयारी हामीले गरिसकेका छौँ र अगाडि बढ्छौँ। निश्चय पनि यो भनौँ प्रोग्रामको विविधताले भरिएको विश्वविद्यालय भएको हुँदा सबैको एकै नासे मूल्याङ्कन चाहिँ हुँदैन, यसमा फरक फरक तरिकाले हुन सक्छ र त्यो पनि धेरै विज्ञहरूको राय अनुसार हामीले तय गरेको चिज हो र त्यसमा समाहित भएर अगाडि बढौँ। त्यो भयो भनेदेखि हामीहरूको शैक्षिक
विज्ञहरूले के भन्छन् डाक्टर साहब, जुन परीक्षा अनलाइन माध्यमबाट लिँदा?
लिइराखेकै छन् नि। विकसित मुलुकमा हेर्ने हो भने त सबैले अहिले त त्यही अनलाइन विधिबाटै लिएका छन् होइन, लिइराखेकै अवस्था छ। हो, फेस टु फेस बसेर परीक्षा लिँदा जति कुराहरू आउन सक्थ्यो, विद्यार्थीले भनौँ जानेका कुरा निर्बाध रूपमा भन्न सक्थ्यो, अनलाइनबाट केही असहज होला, समयको लिमिट होला, के होला के, तर के भने गर्नु त पर्यो।
जानेका कुराले
जब हामीसँग बाटो बन्द छ भने अर्को बाटो त खोजी गर्नु पर्यो नि, बन्द छ भने चुप्पा लागेर ती स्टक हुने भएन।
हो पक्कै पनि।
विश्वविद्यालय अब यो बन्द भयो भनेर बस्दैन, वैकल्पिक विधिबाट विगत वर्षदेखि नै सुरु गरिसकेका छ। परीक्षा पनि हामीले गत वर्ष कृषिको परीक्षा त्यसरी नै लिएका थियौँ, हामीले इन्ट्रान्स एक्जामहरू पनि म्यानेजमेन्टको त्यसरी लियौँ। अब मास्टर्स लेभलको इन्ट्रान्स एक्जामहरू हुँदैछ, हामी वैकल्पिक विधिबाटै लिन्छौँ यदि यो सहज स्थिति आएन भने, र विश्वविद्यालय निरन्तर अगाडि बढ्छ
अध्ययनमा, परीक्षामा, सबैमा अगाडि बढ्छ।
सबैमा। हजुर,
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो लोकप्रिय कार्यक्रम मार्फत मलाई विश्वविद्यालयको जुन अहिलेको स्थिति छ, असहज स्थिति छ, यसको बारेमा जानकारी गराउने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते।